मुई गएर नाचमा भेटौँला है। तिमीहरूमा नाच्ने अहिले टुमकु टुकुम टुमकु टुकुम गर्दैन। ए आउला काती खाएर गुद्रुक्क अब पाल्टाउनु। Hello guys, welcome back to my blog. के छ सबैजना सन्चै या आरामै हुनुहुन्छ? फेरि पनि हाम्रो ब्लगमा सबैजनालाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामी अगाडि लागौँ ल। आजको टपिक नै, आजको भिडियो चाहिँ एकदम बबालवाला हुनेवाला छ। आज चाहिँ पञ्चमी होइन, श्री पञ्चमी भन्छन् के भन्छन् चाहिँ पञ्चमी होइन। दिदीले स्पेसल हेर्नुहोस् यहाँनिर यो अचार बनाउँदै हुनुहुन्छ। के भन्छ यसलाई, यो
अन्सुर
के अरे कागती निचोर्दै हुनुहुन्छ, अचार बनाउनुहुन्छ।
कागती
सीता यता छिन् एकदम होइन। आज सीता अहिले कति च्वाक हुन्छ नि, अहिले पञ्चमीमा राम हेर्न जाने हो, जाने हो, जाने हो।
जाने जाम्लै
फुपू चाहिँ घर गइसक्नु भएको छ। अहिले चाहिँ दिदी र सीता छिन् अनि बहिनीहरू हुनुहुन्छ, नत्र अरू कोही हुनुहुन्न। फुपू घर गइसक्नु भएको हिजो तपाईँहरूलाई थाहै होला होइन। दिदीले यता खै चेष्टा गरौँ त दिदी, टकराएको पहिले चाहिँ
आलुमा
अलिकति हातमा
एउटा पिरो लागेको छैन कि खुर्सानी पनि दिएर हुन्छ।
कति पिर छ कति गजब छ गाइस, गजब। अलिकति नुन हाल्नु चुक्लो मारेको
त्यो भित्र बोट काम छ, चाकी हुन्छ।
गाइस है। आज पञ्चमी है। आज पनि म हिजो जस्तै काम गरेँ। हेर्नुहोस् है, यता मल फालेँ अनि पानी सानीले यताउता बडार कुडार सब गरेँ। भात सात पाकिसकेको छ यतातिर। अब तरकारी मात्रै पकाउनु छ। अचार दिदीले पकाउनु लाउनु भएको छ होइन यतातिर। अनि बोडी बनाउँदै हुनुहुन्छ भित्र हजुरआमाले। अनि आज चाहिँ एकदम बबाल हुनेवाला छ एकदम है। कस्तो मिठो भयो त दिदी।
ए जुठो नहाल्न, जुठो खान्न हामी त।
आजको ब्लग एकदम बबाल हुन्छ गाइज है। बोडी बनिसकेको छ फाइनल्ली, यतातिर बन्दैछ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला हाम्रो ब्लग एकदम है। सबैजनालाई म देखाउँछु अहिले सीता कति राम्रो हुन्छ नि, दिदी कति राम्रो हुनुहुन्छ, सबै चुवाको हुनुहुन्छ, म मात्रै नचुवाको। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला है, यति भन्न चाहन्छु। अब हामीले खानासाना पकाउँछौँ यताउता। ल काम त गर्नुपर्छ। आज मैले अस्ति तिजमा काम गरे जस्तै गर्नुपर्छ आज पनि काम त। आलु बेसरी पाकेछ अनि काँचो गराउने। अनि
काँचो भन्दा नि हल्का ठिक्कै गराउने हो कि त,
मैले हिजो कस्तो थियो, पुरै घुज्रा घुज्रा बनाएको थिएँ, पुरै पिठो बनाएको थिएँ।
त्यस्तो होइन गराउनु,
यस्तै यो गर्ने
अलिक चोक्टा चोक्टा गराउने, मस्तै गिलो भए।
कस्तो हो गिलो होला अरे। अनि काँचो कसरी हुन्छ त? अन्त स्टाइल आफ्नो आफ्नो। सीताले यहाँ कसरी बोडी बनाउँदैछिन्। सीता, मम्मी बाबाको याद आछ? आछ हो र। ऊ हजुरआमा पारी हुनुहुन्छ, हजुरआमालाई हेर त मन मेटिन्छ। सीतालाई चाहिँ घर बसेर पनि माइत गएको महसुस होला भनेर मैले बिहान उठेर यताउता कामधाम यताउता मल सुतर सबै गरेको छु। खानासाना यताउता बोडी चाहिँ भाप्दैछिन् होइन। दिदीले अचार बनाउँदै हुनुहुन्छ भने अब मलाई जहाँसम्म लाग्छ सीतालाई चाहिँ उता माइतको याद आएन, बुवा मम्मीहरूको परिवार फ्यामिलीको आएन जस्तो लाग्छ। किनभने यहाँ दिदी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, फुपू हुनुहुन्थ्यो हिजोसम्म, सबै फ्यामिली एकदम खुसी होइन। अब तपाईँले मैले त भाँडा जुठो भाँडा धस्काउने रे भने जस्तै अब म घर बस्ने रे जुठो भाँडा धस्ने रे श्रीमती दरखान माइत जाने रे भने जस्तै
अब बाहिर राख्छु म त, अब अहिले तरकारी पाकेपछि खानुहुन्छ।
लगाउन नि यहाँनिर सबैले हात फाल्ने, यहाँ हात नफाल्नु।
माइत नगए पनि यिनलाई माइत जाने महसुस भएको गराएको छु मैले यिनलाई। जहाँसम्म लाग्छ खुसी छन् जस्तो लाग्छ होइन। म अचारको त लभर हो क्या, अचारको फेरि अचार यति खान्छु।
होइन कि यो झोल गराउने कि मिठो हुन्न।
ब्लग कन्टिन्यू गर्नु होला सबैजनाले है। अब पञ्चमी नाच्ने होइन र
जानेन
नहुन जाने नि, हलुको हुन्छ कि अचार खाने, अचार खाने,
जान्छु के
अचार खाने हलुको हुन्छ, त्यहाँबाट नाच्ने।
म बिहान बस्थेँ दिन, म त हिजै गइहाल्थेँ।
आज झन् भव्य
जान्छु।
आज झन्
भिडियो छ है त्यहाँ
अरे यहाँ नाचेको छ।
बनाइदिएछ।
ए एउटा तोतर खाएर मुला जाने हो। आज त कति रमाइलो हुन्छ, कति रमाइलो।
पुरा यस्तै गर्दै नाटक गर्नु पर्यो।
जाने हो कि भिडियो बनाउँदै हो?
आज त म त साँझ जाने पनि राम हेर्न आज त।
आज जान लाग्यो
सबै जाने हो नि, तपाईँ मात्रै होइन।
सबै नाचेर
तिमी नजाने के?
के हामी जान हुन्न तपाईँलाई?
होइन,
के म जाने के हुन्छ त? तपाईँलाई मात्र तिराउने जाने हो।
तिमी साँझ नजाने क्या?
तपाईँ जाने रे, म पनि नजाने रे, तपाईँलाई मात्र लाग्छ ती। बरु तपाईँ नजानु म जान्छु।
तिमी दिउँसो जाने, हामी सँगै सँगै, अनि साँझ चाहिँ साँझ
अह साँझ जाने हो, दिउँसो जाने हो, बिहान जाने हो, चखेर जाने।
आज त लास्ट।
कुन्नी रे आइरहन्छ त्यो अक्राउनु है, मलाई रिस उठ्छ पनि फेरि।
साँझ नजाने क्या तिमी?
तेरो भेनाले फोन गरेर आउनुहोस् के भेनाजु, आज सासन जस्तो भेना आउनुहोस् भन्नु।
अहिले म फोन गर्छु।
फ्री भएन आउनुहोस्, भोलि घर जानुलाई दिदीलाई लगेर भन्नु।
म यहाँ साँझमा रामायण जाने भनेर कति अस्ति यहीँबाट भने जानु कि
जानु क्या र क्या तपाईँ गएपछि म नजाने, म गएपछि तपाईँ नजाने भन्ने हुन्छ र?
छुट्टा छुट्टै है त जानु,
अलिअलि अलि खानुभयो
मैले यस्तो कुरा नगर्दाखेरि मलाई कहाँदेखि रिस उठ्छ फेरि।
के रे
छुट्टा होइन, रमाइलो रमाइलो।
के तपाईँ स्वास्नी आछि र भेट्न छुट्टा छुट्टै जानलाई रमाइलो कि म गएर रमाइलो गरिदिन्न र?
तिमी भएपछि मलाई ओहो गर्नु मन लाग्दैन।
गर्नु नि त, ओहै गर्नु एहै गर्नु, मैले तपाईँलाई हेरेर बस्नु लाग्थेँ, म गएँ त नाचुला।
तिमीले मलाई हेर्छौ हाँस्छौ, त्यही भएर मलाई फेरि लाज लाग्छ कि, मलाई फेरि तिमीसँग लाज लाग्छ कि।
नपरेर लाज लाग्यो क्या।
अब तिमी अब ऊ अनि तिमी ठुलो बडा बडा ठुलो ठुलो बडा मान्छे अनि हो तर अनि यिनसँग जान मलाई लाज लाग्छ त्यहाँदेखि।
कुन्नी उही लहट्नु त, लहट्नु त,
अब यिनले फेरि मलाई हेरिरहन्छन्, हाँस्छिन्, म फेरि म त ओहो गर्न पनि पान्न, नहेर्ने त्यही म्याउ गर्ने हुन्छ। म गयो एक्लो गयो भने त ओहो हुर्र
गर्नु के गर्ने बा, जानु जानु जानु, रातभरि नआए नि नआउनुलाई मलाई के, म जान्छु आउँछु।
म कम्मर ढल्का। तिमी नजाने, तिमी दिउँसोमा जाने है।
त्यस्तो म भए तपाईँलाई बाटो
अब सकिसक्न
ए त यति लामा नभाँचे है, नसा फाले गर्ने है सुभाष,
यी म त सेना यी भाँचे सीताले भाँचा लामा।
नसा पनि फाल्नु।
सीता
अरे ऊ के बुढिया,
मैले फालेको एउटा धर्सा भेटाउनु त
सीताले कति राम्रो गराएछ नि हिजो थुप्ले गराउनु भएको थियो।
मैले त एउटा हातले बनाएको छु, यति राम्रो राम्रो बनाएको छु।
ए भगवान्, यति लामा कहाँको सिस्टम हो
धर्सा नफालेर
सिस्टम फाड देंगे होइन,
ल,
कोहीले फाल्दैन नि यहाँ गराउँदाखेरि धर्सा।
मैले मात्रै हो।
घिन लाग्छ मलाई त झन्।
मैले अहिले त एउटा हातले गर्नु छ।
जान जान अमुक तरकारी पकाउँछु भने त्यसलाई हाल्नुहोस्
त्यही भएर नि मैले हिजो
लगे म तरकारी
तरकारी।
त्यस्तै हेर त्यस्तै तरकारी भएको झन् त्यस्तै झोल थपिदियो अब एक कराई
पकाउँछु अब।
हो त्यही भएर त मैले यहाँ धेरै बनाउनु झोल नगराउनु भन्ने यहाँ बनाइरहेको छु र बसेको। बरु एकछिन ढिला होस्, छिपछिप झोल गराउनु ट्याक्क होस्।
झोल बनायो भने अलिक ठक्कको छिपछुपे।
अब तरकारी त्यस्तै नुन पनि नलाग्यो, त्यही नि भोक लाग्यो भएर होला खतखते।
हिजो त हरि भएको तरकारी रिसेर दिदी फेरि राम राम राम।
मलाई आफूले भने भएन नि त, म त्यस्तै हो गराइदिनु त।
घर पनि यस्तै गर्ने भए राम्रो हुन्थ्यो तर।
घर किन गराउनु, घर त एक्लै आफै हो गराउने,
अनि घर के फुपूहरू भए बेला नु, भिनाज भए बेला नु
कोही गरे गर्छन् भन्ने आश लाग्छ त।
घर त आफै हो त्यो
गर्ने मान्छेलाई पो गर्छन् भनेर आश लाग्छ, नगर्नेलाई त अब सबै आफै हो भन्ने गर्ने धनाधन।
त हो। अहिले यार राइट कुरा गरे सीताले, राइट त सधैँ कुरा गर्छन्, अहिले चाहिँ पोइन्टमा गरे है।
त्यही भएर त मलाई तपाईँको आश लाग्दैन र कामै गर्नु न।
अब त्यत्रो काम गरेर त लास्टमा आएर काम गर्नु भन्दाखेरि फेरि के नराम्रो लाग्छ।
एक दिन गर्दा हुन्छ र, एक दिन गर्दा हुन्छ।
गर्छु त अनि
8 बजी उठ्यो
फेरि 8 बजे।
काम गऱ्यो भने
यो आज 8 बजी उठेछ है, 8 बजी उठेर त्यो मलभरि फालेको छ, एकखेप पानी ल्याएछ। त्यहाँबाट अब भ्याए भनेको छ, सब
भ्याए भन्नुभयो सबै फेरि।
ए भगवान्, अब कहाँ 8 बजे, अझै 8 बजे छैन, अब खाना बनाउँछु, कहाँ त्यस्तो हुन्छ?
काम भ्याए भनेको छ।
एउटाले गऱ्यो भने अर्कोले फ्याट अब त्यो सानो केटा पनि बिग्रियो।
त्यही त म केही अराम अब यो गरेर कराउनु भन्नु नकराउनु
तपाईँले एक नाच काम गरेको काम
बना नगरे
बुढिया
ल ओके, ल
भ्याएन के र काम।
यत्रो बगाल
ल ल ल। सो गाइस, तरकारी मैले पकाउँछु भनेको थिएँ होइन, तर दिदीले म पकाउँछु भन्नुभयो र ल ठिक छ भने। दिदी हिजो जस्तो त्यो पानी नहाल्नलाई र नाखोल हिजो बोडीमा कस्तो हाल्नु भएको थियो अरे, त्यसमा हिजो जस्तो नहाल्नलाई मैले भनिदिएको छु, एकदम सही सलामत होला, भित्र होला। अब तरकारी पाक्छ, अनि तरकारी पाकेपछि खाना खाने हो चट्ट लाएर। अनि फेरि चटाक चुटुक परेर सीताहरू फुदु हजुरआमा अनि दिदी सबैजना अब राम हेर्न जान्छन्। अब म चाहिँ के गर्ने हो सोचिरहेको छु होइन, यस्तै छ जिन्दगी छोरा मान्छेको। सीता के गर्न लाग्यो? नाच्न होला। ए दिदी खाना पकाउनु छिटो, हिजो जस्तै पानी नहाल्नुलाई दुई कराई
अनि त्यस्तो भयो भने त त्यस्तै
दुई कराई यस्तो हुन्छ। दिदी रिसाउनु भयो भने त यहाँ त हिजो तरकारी देख्नुभयो यत्का पानी बोडीमा पुरै बोडी त च्वाख नप्वाक्को ठोकेर पुरै झोलै झोल झोलै झोल झोलै झोल पुरै पुरै आगो उठ्न लाग्यो दिदी। टमाटर ऊ टमाटर र ऊ हालिदिनु त सर्र लागेर अँ खरिएको क्या छिटो। अब चुई अलि ल ऊ हुन्छ
प्याज हाल
भइगयो कि के हुन्न कि हाल्नु केही हुन्न। तेल डढ्यो गाइस, हेर्नुहोस् त तेल हे बा कालो भएर रातो भएर हे हाल्दिनँ हाल्दिनँ। ओए जय महाकाली महाभारत कि ल हाल्नु केही हुन्न कि हाल्नु, पहिला प्याज हाल्नु। ल दिदी छिटो छिटो पकाउनुहोस्, हिजो जस्तै पानी नहाल्नुहोस् एकदम। तपाईँ होइन घरमा यति मिठो पकाउने मान्छे उतातिर होइन हिजो पानी ठोक्नु भयो त्यही कुरामा मलाई चित्त दुखेको थियो, तर हिजो जस्तो नहोस् होइन। यहाँले कस्तो तरकारी पकाउनुहुन्छ म सबै तपाईँहरू देखाउँछु है, फेरि सबै थाहा हुन्छ है एकदम राम्रोसँग है। अब तपाईँले पकाउने सीताले खाने, अब सीतालाई चाहिँ एकदम अब यिन त माइत गएको छिन्, यिन त केही गर्दिनँ नि।
बिहानभरि काम गरिनँ, अब केही गर्दिनँ। भात खाने बेला त केही गर्दैनन् के
हेर्नु त बिहानभरि काम गरिन्, अब केही गर्दिनँ, भात खाने बेला केही गर्दिनँ।
होइन भने भन्नु के र
त्यो काम त गर्छु अलिअलि, आज ऐपछि धेरै गर्छु अलिअलि, आधा आधा ऐपछि भन्दा थोरै के।
नकराउनु। म त अहिले जति गर्छ त्यति यहाँ मैले भात तिउन मात्र पकाएको छ नि त। यो म त त्यो हो तपाईँले फाले पानी ल्याए मैले बिहानभरि सबै भरिहालेँ।
मल फाल्यौ तिमीले, पानी ल्याऊ तिमीले, उहाँ धाराबाट ल्याऊ, अनि पानी बाहिर ल्याऊ, यत्रैको गाग्री यत्रैको त्यो बेलाबाट।
त्यस्तो धाराले नि जालले नि पानी त भरिहाल्यो नि। नकर सकत्र मेरो बेइज्जत गरे हो खै कान्छ सुतमा
ओके गाइस, तरकारी पाक्दैछ। होइन होइन काम त गरिरहेको छ, सबैले गरिरहेछ, तर अलिकति अलिकति मुख्य तरिकाले अलिकति कम तिमीलाई अलिकति दुखी नबनाउने भनेर के ल।
अरे यो जाँड त सेतो छ यहाँ, जाँड त सेतो छ बा।
सो एभ्रिवान, अहिले हामीले खाना खाँदैछौँ है। तपाईँहरूले पनि खाना खानुहोस्, खाना खानुभएको छैन भने हामीले खाना खान लाग्छौँ। मेरो भान्जा बिचमा बसेका छिन् होइन, सीता पारीतिर छिन्, हजुरआमा यता हुनुहुन्छ, दिदी उता हुनुहुन्छ।
ए भयो के एउटा फाल्न त
अचार हालिदिनु भयो, हेर्नुहोस् खाना खान लाग्छौँ। भान्जी खाना खाऊ है, हामीले खाना खान लाग्छौँ गाइज है। अब चाहिँ खाना खाएर भ्याएर फेरि यिनी छोरी मान्छेहरू फेरि सत्तिने होला, अनि रमाइलो गर्नको लागि फेरि गाउँतिर निस्किने होला, म चाहिँ फेरि यहीँ होला है। ल ठिक छ गाइस, केही छैन। यिनीहरू उहाँहरू घर परिवार खुसी भएपछि म त्यसै खुसी छु कि होइन। अब खाना खाऊँ जब तक होइन हामीले। सो मैले चाहिँ अस्ति दिदीको खोलाबाट आउने बेला, दिदीलाई लिएर आउने बेला दिदीको नयाँ स्यान्डल चुड्डिएको थियो नि त, पुरा यी हेर्नु त, नयाँ स्यान्डल किन्दा बित्तिकै चुड्डिएको थियो खोलामा लगाउँदाखेरि। अनि यसलाई चाहिँ मैले अब सुकर गुलाब हालेर आज पञ्चमीको दिन आज ट्याक्क आज लाएर नाच्ने बनाइदिन्छु, किनभने यहाँ फेरि अलिक टाढा पर्छ बजार, यहाँदेखि 20 किलोमिटर अगाडि जानुपर्छ यो सिलाउनको लागि। त्यही भएर अहिले चाहिँ फिलहालको लागि अब चपटाम होइन भनेर गर्न लाग्छु। अब पछि गएर हामीलाई अरू चाहिँ सिलाउने चाहिँ पछि बजार काम पऱ्यो होला गयो होला न। तर ओ सरी, पहिला चाहिँ हामीलाई फेरि के के चाहिन्छ थाहा छ? यो चाहिन्छ है, यो सिगरेटको ठुटा हेर्नुहोस् है, यो यसको यसलाई सानो सानो टुक्रा पार्ने हेर्नुहोस् है, यो हुन्छ नि यो वाला, अलि हाल्नुहोस् त, यो सानो सानो टुक्रा पार्ने होइन, त्यहाँबाट
अनि यति कता खाइदिएको थिएँ नि मैले हालेर।
फालिदिया चाहिन्न धेरै, सानो टुक्रा पारेर अब यो छ। अब यसमा मसिना ट्याक्क यो यहाँ लाग्यो होइन, यो यहाँ लाग्छ। हेर्नुहोस् है टेक्नोलोजिया तरिकाले अदर छ कसले त जान त यस्तो भयो होइन।
के?
त्यहाँबाट यसलाई चुडाम है,
यहाँ माथि।
सुपर गुलाब हेर्नुहोस् गाइस, ओहो हातैभरि लाग्यो हेर्नुहोस् है। अब यसलाई यो भयो होइन, अब यहाँ यस्तो यस्तो तरिकाले हाल्ने, यो पक्र्नु त, अनि यसलाई यस्तै गरेर च्वाट्ट है गाइस हेर्नुहोस् है। सो हेर्नुहोस् है, अघि न अलि कस्तो देखिएको थियो, अहिले चाहिँ अलि कम भएको छ। रेडले घोटी घोटी यहाँ त्यो सुगर गुलाब हल्का यो कम्पासले उम्काएर फाली फाली अलि हेर्नु जस्तो भएको छ, फेरि लाजक मर्नुहुन्छ, कस्तो उछल आएर रहेछ भन्दाखेरि नि। र हल्का केही फरक चाहिँ भइसकेको छ है। हेर्नुहोस् टेक्नोलोजी आयो, तर अब भने जस्तो त्यही भइगयो, यी भइसक्यो गाइस, रेडी। अब दिदी खुसी हुनुहुन्छ, अहिले दिदी आउनु म देखाउँछु है। मन पऱ्यो कि नै मेरो यो सिलाउने स्टाइल होइन, चप्टने स्टाइल भन्छु म है। सो दिदी आइसक्नु भएको छ है, दिदी अनि सीता। नुहार कति ढिलो गरे त अनि
मामी
भयो ढिलो गऱ्यो। दिदी स्यान्डल, दिदीको स्यान्डल बनाइदिएको छु, कस्तो लाग्छ अब मन पर्छ पर्दैन हेर्नु त स्यान्डल।
अरे एबा एबा
के भयो त के को हऱ्यो,
यो कम पहिलो हुन्छ के को एबा आन्टी
कति बोल्लो गरिदिएको छु हेबा हेबा। यहाँ देख्नु अलिक कतर कतर पारेर फालिदिएको छु, भित्र बन्छ के सिलाउनु नि भन्छ, सिलाउन सर र सिलाउनु लाग्यो सर र यस्तो।
यो पछि सिलाउनु बेला बन्छ बन्दैन? त्यस्तो चुडाल्ने टोक्नु त गरेन।
अँ चुराउनु टोक्नु गऱ्यो भने स्याट्ट सुकर गुलाब हालेँ अलिअलि, यो चुरोटको पछाडिको हुन्छ नि त्यो हालेँ अलिअलि, चट्ट चट्ट ध्यान कि चप्टिन्छ
ऊ
चप्टिन्छ के। यो त यस्तो गर्नु किन यस्तो गर्नु होला र अनि
एबा यो त गइहाल्छ बा यो चप्पल त।
जान्न जान्न त्यहाँबाट अब उहाँ बजारतिर गएपछि कहिले कहिले त्यस्तरी सिलाउनु होला। अहिलेलाई चाहिँ आज लार नाच्ने हुन्छ क्या अहिले फिलहाल। अब यहाँबाट त्यति टाढा 20 किलोमिटर कसले जान्छ त्यो घोडा त्यति टाढा। चित्त बुझ्यो नि, खुसी हुनुहुन्छ नि, खुसी हुनुहुन्छ, यता फर्केर खुसी भनिदिनु अब त अँ गर्नुहुन्छ।
खुसी छ खुसी छ यार चप्पल।
यति राम्रो बन्देर सीता अब त अँ ए बा ल ल राम्रो छ ल।
के अरे आगे भन्छ
अब सत्तिनुहोस्, च्याटो लाएर नाच्नु जाने त होला तपाईँ त होइन,
ए सीता यो चुप्लो भने यसलाई मात्र निकालेर फाल्यो यस्तो लगायो भने के हुन्न होला नि?
यस्तै हुन्छ त।
यस्तै हुन्छ त, राम्रो छ क्या। सो गाइस अहिले चाहिँ यहाँ पुरा मेकअप चलिरहेछ, सीताले बहिनीलाई पुरा मेकअप गरिदिँदै अनि दिदीले उता आफ्नो मेकअप गर्दै हुनुहुन्छ।
अन्त ऊ कोन मेकअप
अब सत्तिँदै हुनुहुन्छ सबैजना जानको लागि होइन हो। ल ठिक छ भान्जी जाने न,
आपको नहीं जाना
सबैजना सत्तिँदै हुनुहुन्छ है।
यो
चट्ट लगाएर अलि म पनि जान्छु, के गर्छु है खै हेर, म जान्छु कि जान्न, अलिक के गर्नु, यिनीहरूले लगेपछि जाने होइन भने जान्न म। सो गाइस अहिले चाहिँ हेर्नुहोस् त को आउनु भएको छ, मैले भन्न पर्दैन, तपाईँले चिन्नु भइसक्यो होला। उहाँको नाम भुवन थापा हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको नाम के अरे, पछाडि परेको गायक ए रेशम सुनार हुनुहुन्छ।
मेरो नाम रेशम सुनार।
उहाँ चाहिँ सुदन थापा, तिनजनै पत्रकार हुनुहुन्छ होइन।
उहाँ सुदन थापा।
उहाँ चाहिँ गायक हुनुहुन्छ, पछाडि परेको गायक।
उहाँ गायक हो, गायक उहाँ चाहिँ गायक गर्नुभयो। एकदम पछि परेको।
दुईजना चाहिँ पत्रकार हुनुहुन्छ। अब हामी चाहिँ पञ्चमी मान्दैछौँ, आज चाहिँ पञ्चमी। अब मेरो घर आउनुभएको छ, खाना त के दिन सक्छु र है, गरिब मान्छे तपाईँलाई थाहा होला। अब गाउँघरमा त्यही हो, रुखो सुखो होइन, चोखो मिठो त्यस्तै हो।
हो।
अनि आज चाहिँ हामीले एकदम रमाइलो गर्छौँ। अब बाँसुरी साँसुरी लिएर आउनु भएको छ, खोइ त मादल, मादल ल्याउँछु भन्नुहुन्थ्यो, ए साथीहरूले चाहिँ आउँदै हुनुहुन्छ।
मादल चाहिँ माथिल्लो साथीले लिएर आउँदै हुनुहुन्छ।
आज एकदम रमाइलो हुन्छ, भ्लग अन्तिमसम्म हेर्नु होला। र एकदम एकदम अब भनेपछि हेर्नुहोस् न यहाँ कति ह्यान्डसम हुनुहुन्छ।
दारी पलाएर
यहाँ चाहिँ मोडेल पनि हुनुहुन्छ, हिरो पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ होइन। तर बिहा मात्रै गर्नु भएको छैन, त्यति फरक हो।
एक दुई
गाइस हेर्नुहोस् त अहिले म पनि जान लाग्छु, सीता पनि चट्ट बासिन है, यता दिदीहरू हुनुहुन्छ, केटा दिदी चाहिँ उतातिर अरू चाहिँ गइरहनु भएको छ, माथितिर हेर्नुहोस् त गइरहनु भएको छ गाउँको।
हाँस के बाबा हाँस। औँला यस्तो गर।
अनि हामी पनि जान छौँ, म पनि जान छु है। सीताहरू चाहिँ हिँड्दै जान्छन्, दिदीहरू हिँड्दै जान्छन् है। र राम्रोसँग है उहीँ गएर नाचमा भेटौँला है। तिमीहरूमा नाच्ने अहिले टुमकु टुकुम टुमकु टुकुम गर्दै ल।
बाबु यता हेर त।
र म चाहिँ अब तिमी जाऊ होइन, जाऊ होइन। अब म चाहिँ उहाँहरू जानुहुन्छ। अब म चाहिँ कोसँग जान्छु थाहा छ, हाम्रो सुदन दाई अनि भुवन दाई यहीँ हुनुहुन्छ। भर्खर हाम्रो कार्यक्रम सक्यौँ, छुट्टी कार्यक्रम थियो होइन त्यो चाहिँ। अब हामी हाम्रो स्कुल, मैले सानामा पढेको स्कुलमा रमाइलो छ क्या। अब यस्तो ठुलो कार्यक्रम भनौँ न त होइन, आज तिज भन्दा पनि पञ्चमी, त्यहाँ चाहिँ रमाइलो हुन्छ। उहाँ हुनुहुन्छ एउटा, उहाँ हुनुहुन्छ, हामी तिनजना सँगै जान्छौँ।
हो ल ल अब बवाल तरिकाले
हाम्रो टोलीहरू चार पाँचजना टोलीहरू अगाडि जान्छु भएको छ, अब हामी पछि पछि जान्छौँ होइन। गएर हामी यस्तो जोरदार नाच, हाम्रो भुवन दाई नाच्नुहुन्छ,
पछि पछि हो। म ताली
पुरै धुलो धुम मचाउनुहुन्छ यहाँले। अन्त त्योभन्दा पनि बढी छ नि यहाँ यता।
नाच उहाँको आउँछ।
ल अब हामी लाग्छौँ है उतातिर गाइस। ल गाइस हामी अब लाग्यौँ है।
के छ, आरामै हुनुहुन्छ नि?
ए गजब छ, म त चलाउनु पनि पर्छ क्या त।
न ए चलाउनु पनि पर्छ नि।
ए पछाडि बसेर चलाइरहेको रहेछ कि मैले।
म फेरि पछाडि बसेर चलाउनु भएको छ, मलाई अगाडि भयो त बच्चा हो के र। ल अनि राम्रो त अगाडि अर्को ड्राइभर पनि हुनुहुने छ के र। ल ठिक छ, अब एकदम धुमधाम हुनेवाला छ है गाइस, धुमधाम होइन, उधुम उधुम हो के।
उधुम हुनेवाला।
सुभाषले त पुरै मुलाबारीमा त हङ्गामा मचायो, धुलो उडायो। सुभाष मात्रै नभएर भुवन अनि सुदन भएर त ओहो
आग लगायो आग भन्नु।
अर्को साल पनि आउन पर्छ भन्ने प्रतिबन्ध त हामीले बनाउनु पर्यो होइन।
हो
ल ठिक छ, अब जानु।
ठट्टा गर्नुहुन्छ तपाईँ।
फाइनली गाइज हामी यो नाच हुने ग्राउन्डमा आइसकेका छौँ। यहाँनिर यो स्कुल हो पारिनिर। यहाँको माहौल बन्दैछ। अहिलेको लागि हामी एकछिन विश्राम गरिरहेछौँ होइन, विश्राम एकछिन बसिरहेछौँ।
हो
अब माहौल साहौल बनेपछि हामी गएर फेरि झाम्रे नाच्ने, अब दोहोरी गाउने, के के हुन्छ के के हुन्छ तपाईँहरूले भ्लग कन्टिन्यू चाहिँ गर्नु होला, नबिर्सिनु होला।
हो।
र त्यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, पहिलो कुरो त्यो होइन।
अब एकछिनपछि यस्तो रमाइलोवाला सिन आउँदैछ, हेरिराख्नुहोस् है।
सो गाइस यहाँ चाहिँ जान लानु भएको छ, किन जान लानु भयो? यहाँ डान्स गरौँ भने मान्नु भएन होइन, उहाँहरूले थाहा भयो किन?
बाहिर हाम्रो काम पनि पर्यो, एकछिन हामी नाचो पनि हेऱ्यौँ। मादल बाँसुरीबाट रहेनछ।
हजुर।
अब दिदी बहिनीहरू रमाइरहनु भएको छ।
अनि त्यो पनि हो, अघि नै मैले भिडियो बनाऊँ कि भनेको थिएँ, फेरि कपिराइट हान्छ भनेर फेरि डराएँ, किनभने कपिराइट हान्छ हान्छ होइन।
यतातिर जाउँला है।
अब बाँसुरी मादलमा नाचेको भए त कति राम्रो भिडियो देखाइन्थ्यो होला भ्लगमा पनि होइन र। ठिकै छ, जानुहोस्, रमाइलो गर्नुहोस्। हुन्छ फेरि है, फेरि भेटौँला।
ल ल ल भाइ, ल है,
ल हुन्छ, ल ल म पनि एकछिनमा लाग्छु हेरेर। ल ल ल।
ल।
सो गाइज माहौल यस्तो छ, म धेरै बेर देखान्न, एकैछिनमा देखाउँछु। यहाँबाट सर हेर्न सक्नुहुन्छ, सर यसरी माहौल यहाँसम्म छ यसरी। धेरै देखायो भने कपिराइट हान्छ गाइज, यति नै है अहिलेको लागि। अहिले डिस्को डान्समा देखाउँछु नै मादलवालामा। ल सो गाइज यहाँ चाहिँ फोटो सेसन चलिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँतिर अब घर जानको लागि जमर्को भिड छ होइन, घर जान लानु भएको होइन भयो आजलाई। अब साँझ नाच्ने कि नाच्दैन? साँझ नाच्ने कि नाच्दैन? यसो म पनि फुस्किन पाएँ भने म नि आउँछु नाच्नलाई। होइन होइन, बान्ने मान्छे छन् क्या यहाँ, बान्ने मान्छे हो त्यहाँ छन्, त्यही भएर। अस्तिको अन्टी हान्नु भएको छैन, कति रमाइलो गर्ने होला नि, हान्नु भएन नि। ए आउला काँची खाएर गुद्रुक्क कोही खाल्टाउनु। सो अहिले म घर जानको लागि बाटोमा एक्लै हिँडिरहेको छु है, मेरो साथमा कोही पनि हुनुहुन्न होइन, हुन पनि कसरी हुन् होइन। उनीहरू त अब साथीहरू सबै थिए, सबै बिहे नगरेको थिए, उनीहरू चाहिँ अब जतिखेर गयो पनि भयो घर, राति 2-3 बजी आउने होला तिनीहरू। अब म तिनीहरूको दाँजा लाग्न चाहिँ भएन होइन, म त अब बिहे गरेको मान्छे, घरबारे मान्छे, अब त्यस्तो तिनीहरूसँग गऱ्यो भने त मलाई घर बस्न सीताले दिँदैनन्, एक त मेरो व्यवहारिकले पनि त्यो दिँदैन होइन। त्यही भएर अब मेरो लागि भनेर सब छोडेर आउने, म चाहिँ त्यस्तो गर्न भएन, सीताको मन रुवाउन भएन। सीता अघि नै गएको हो, दिदीहरू सबै अघि नै घर गएको, उनीहरूलाई पठाएर म अहिले पछि आउँछु भनेको थिएँ, त्यही भएर उनीहरू घर गइसकेका छन्, म एक्लै छु अहिले। फेरि उनीहरू जस्तो ढिलो गऱ्यो भने त फेरि गाह्रो पर्छ, त्यही भएर अब एक्लै एक्लै घर जाँदैछु, कोही पनि हुनुहुन्न साथमा। जे होस् तिजमा कहीँ पनि गइएन, यसो भुवन दाई सुदन दाईहरूले जाऊँ भनेर आइयो, यस रमाइलो भयो। अनि देगमा नाचेको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउन सकेन किनभने कपिराइट लाग्छ, त्यही भएर। र पछिको डान्स चाहिँ मैले तपाईँहरूलाई देखाएँ, त्यो उवाला मादलमा नाचेको है, मलाई चाहिँ एकदम बबाल लाग्यो, रमाइलो भयो। मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तलतिर खोलाहरू छन्, हाम्रो गाउँ यो मुलाबारी हो है, तलतिर खोलाहरू छन्, अर्जुन खोला हो त्यो। अब सब तरिकाले घर जाने हो, सीताले अहिले गाली गर्ने हो कि यति ढिलो गरे भनेर। समय पनि हुन लाग्यो, रात पर्न लाग्यो, अलिक कति हो गाली सुन्ने फेरि। सो गाइस हेर्नुहोस् है, म घर आइसकेँ। सीताले चाहिँ खाना पस्किँदै रहेछन्। आज तरकारीमा के छ?
मासु बनाऊँ मैले।
आज तरकारीमा मासु रहेछ है।
ल सो गाइस, हामी आइसकेको छौँ। सीता चाहिँ राम हेर्न जाने हो भन्दै छन्, खै जान्छन् के गर्छन्। ल गाइस, आजको ब्लग कस्तो लाग्यो सबैजनाले एकदम प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल सब्सक्राइब गरेर जोडिनु होला र आउने ब्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला भन्दै म तपाईँहरूको माझबाट बिदा चाहन्छु। Bye guys.